Right, welcome back to Smita Bhagat once again. आजको दिन सुरुवात भइसकेको छ अनि आज चाहिँ फाइनल्ली हाम्रो रुममा नयाँ क्लोजेट बन्दैछ। खासमा चाहिँ हामीसँग यो थियो, यो चाहिँ मैले पहिल्यै किनेको, यो चाहिँ अलि पुरानो स्टाइलको भयो अनि यो स्पेस भन्दा पनि ठुलो भयो क्या। जाउँ न, सामान चाहिँ कम्ती अट्ने, ठुलो चाहिँ लास्टै ठुलो क्या। त्यही भएर अहिले चाहिँ हामीले यो साइडमा फुल भित्ता नै क्लोजेट बनाउनु लाग्यो, बिचमा अलिकति ग्याप राखेर हेरौँ कस्तो आउँछ। अनि सामान चाहिँ रेडी भइसक्यो भन्नुभएको थियो, त्यही भएर हामी यहाँ हल्का साफसफाइ गरेर, साफसफाइ त के भन्ने, स्पेस बनाइदिएको भनौँ न, किनकि उनीहरू आयो भने सिधै यो क्लोजेट निकाल्छ अनि यो पुरै रुमको प्याटर्न नै चेन्ज हुन्छ कि। अहिलेसम्म चाहिँ हाम्रो यस्तो थियो, यहाँ होस् यहाँ सामानै सामान थियो, सामान हटायो भने त अलिक स्पेस देखेर, प्लस यता चाहिँ हाम्रो जुत्ताहरूलाई राखेको थियो। यो चाहिँ हाम्रो यता आउँछ, प्लस अहिले देखाऊँ ल, हेरौँ कसरी गर्ने। अब पसल पनि जान अघि 8 बजी आउँछ भन्थ्यो, 9 बजिसक्यो, 9:30 भइसक्यो, पानी पऱ्यो फेरि। अब पानी पऱ्यो भने चाहिँ हुन्छ भनेर नआउनु भयो रहेछ, सबै निकालेर सेट गर्नुपर्ने थियो। यो बेड चाहिँ फेरि छुट्टै एङ्गलमा आउँछ। अब यता क्लोजेट आउँछ नि त, फुल क्लोजेट, ठुलो क्लोजेट आउँछ। यहाँ चाहिँ हामीलाई एकदमै स्पेस सानो भयो कि जति सामान राख्दा नि अटेकै छैन कि, त्यही भएर। राइट गाइज, वेदर झुर भएर अहिलेसम्म क्लोजेट आएन, त्यही हो। अब पसल जाने बेला भयो। अहिले दिनमा राम्रो वेदर भयो भने चाहिँ ल्याइदिनुहुन्छ भन्नुभयो, त्यतिखेर फेरि आउनु पर्ने भयो पसल के अरे रुममा। वेदर चाहिँ हेर न यस्तो भयो यार, केही देखेको छैन। यही डाँडा पनि देखेको छैन यार। ल त्यही नै हो, अब लाग्छौँ हामी पसलतिर। अहिले वेदर खुलेर, खुल्दैन जस्तो छ तर यार खुल्दै हुन्थ्यो, खुलेर राम्रो भयो भने चाहिँ आउँछौँ हामी फेरि, अनि सेट गर्नु पऱ्यो नि। उलुलु भाइले पनि प्यान्ट लिइसकेको छ होइन, ठिकै छ है।
बवाल छ त। ट्रेकिङ जान चाहिँ बवाल हुँदो रहेछ।
यतिको प्राइजमा, यतिको प्राइजमा बवाल होइन।
अनि
यहाँ चाहिँ पुरन दाईको झकास भ्लग हेर्दैछौँ हामी होइन। अलिक कम बोल्ने के दाई चाहिँ, बोल्दै गरेन केही, बल्ल मजा आउँछ नि त हेरिराख्न। त्यही नै हो। के छ त नि, कस्तो भयो मुस्ताङ? यो साँच्चै हो, योलाई सोध्न पर्ने।
के?
एक्सपिरियन्स they नि त यहाँ दुई शब्द केही।
बवाल भयो। फर्स्ट राइड थियो, फर्स्ट राइड नै एक्सट्रिम भयो।
बवाल भयो, एक्सट्रिम भयो।
ए बवाल, नसोचेको।
उलुलु किन्न गएको त नि
बुलेट चाहिँ कसरी जान्छ नि?
योसँग झन् कहाँ थियो त नि, अनि जुगाड गर्ने हो नि त। अनि दाजुभाइहरू छ, साथीहरू छ, मिलिहाल्छ नि, जान मन भयो भने त मिलिहाल्छ नि, बाइक समस्या थिएन नि त।
गुड बोय है, फेरि गुड बोय।
यो भएन है लोगो।
गुड बोय रे, के लोगो भएन।
गुड बोय है।
तैँले चाहिँ सोचेको मिलेन के बरु, यसले त गुड बोय लेखेको छ त।
अँ
अलिक मिलेन क्या।
ल त्यही नै हो, हल्का रमाइलो। यसले चाहिँ जे होस् इन्जोय गरेर आयो है।
बवाल।
8000मा त अनि बबालै हो नि त अनि। ल गाइस, त्यति नै, एकछिन पछि भेटौँ ल।
मेरो फोन।
पेट्रोल धेरै खर्च भयो।
ल हाम्रो भाइ पनि किन्न आएछ, तर मुख चाहिँ नदेखाउनु भनेको। लास्टमा चाहिँ मिडियम किन्न आएको, लास्टमा भाइलाई चाहिँ नदेखाउने रे होइन, यता मात्रै देखाउनु पऱ्यो।
मिडियम होइन, ट्राई गर त। सानो हुन्छ होला मिडियम त।
हुन्छ, यसरी लगाउ त।
लार्ज ठुलो भएको नि।
मिडियम
ट्र्याकको डिमान्ड हाई छ अहिले।
ए, यहाँ ट्राई गर न।
राइट गाइज, आज चाहिँ हामीलाई स्पेसल यो बनाएर ल्याइदिएको चिकन चटपट र होइन, तर हामी तिनजनालाई हेर्नु न यति मात्रै ल्याइदिएछ यार।
चराले त्यो के जस्तै।
चरालाई दाना हाल्दै जस्तो भयो रे,
यिनीहरू त चाउचाउको बनाएको हो क्या, चरायो।
चरालाई दाना हाल्दै जस्तो भयो भने यहाँ भाइले।
भान्जीले बनाएको हो क्या।
मिठो थियो यो।
ला खसाएछ बेबी ईश्वरले यो।
मिठो चाहिँ दामी मिठो भयो।
कसले हो र?
राजा बाबुले हो,
ए मैले होइन होला।
मेरो साली नानीले ल्याइदिएको हो झन् स्पेनबाट।
स्पेनबाट।
यस्तो गरे नि कहाँ लाउने होला यिनीहरूले, कहाँ अड्काएको थियो।
ल गाइज, अब एकछिनमा भेटौँ ल।
यो अहिले यतिकै त अहिले अड्काउनु।
राइट गाइज, सो आज बाबुहरू आयो भने चाहिँ मिठो काम लगाउनु पऱ्यो। ट्याक्कै सफा गर्दै चाहिँ बल्ल सम्झिरहेको। अनि हाम्रो टी सर्टहरू पनि आइसकेको छ। यो डमीको लुगा चेन्ज गर्नु पऱ्यो आज, हेर्नु त कलरै ब्राउन भइसकेको छ, ब्ल्याक टी सर्ट। माथि चाहिँ क्रिम कलरको टी सर्ट लगाउनु पर्यो, तलको प्यान्ट पनि ध्वस्तै भइसकेको छ। यहाँ चाहिँ हाम्रो नयाँ ट्र्याक प्यान्ट, टोपी चाहिँ ठिकै छ, सोल्टीलाई स्वाहा।
अहिले योलाई चेन्ज गर्न लाउनु पऱ्यो नि त, ब्राउन भएर। त्यही नै हो, अरू त के हुनु। अहिले केटाहरू आउँछ होला, अनि तिनीहरूलाई काम लगाउनु पऱ्यो। म चाहिँ यसो सफा सफा गर्दै थिएँ उता यता। त्यही नै हो, टी सर्टहरू चाहिँ रिस्टक भएको छ ब्ल्याकमा, व्हाइटमा चाहिँ अलि दिनमा आउँछ अरे। त्यही नै हो, आज स्लो स्लो नै छ, त्यस्तो बिजी छैन गाइस। त्यही नै हो, अब एकछिनमा केटाहरू आएपछि भेट्न पर्छ है त। अनि हाम्रो नयाँ प्रिन्ट, वेट वेट, यहाँ सफा गर्नुपर्छ। मैले यो उसको निस्केको क्या, यो नयाँ प्रिन्ट देखाइदियो त। यो चाहिँ फेरि तिमीहरूको भाउजूले खिचेको फोटो हो, यसलाई हल्का एडिटिङ गरेर हामीले बनाएको, राम्रो देखेको छ होइन त? फोटोग्राफर चाहिँ को हो?
Me, myself,
घरबाट देखेको फेरि यो भ्यू चाहिँ।
Mrs. Kavita Gurung.
Right, welcome back to Sneaker Vault once again. म चाहिँ भर्खरै मुख धोएर बसेको, हाम्रो क्लोजेट आइसक्यो यार गाइज, डेन्जर ठुलो छ त यार यो त। तनाव भयो तनाव, तर मिलाउँछ होला उनीहरूले के के गरेर हल्का। रुमको हालत यस्तै छ गाइज। अब रुम हेर्नु, अब पुरानो स्टाइलको क्लोजेटहरूमा चाहिँ केही नअट्ने क्या, त्यही भएर हामीले नयाँ हाल्न लाग्यो। अट्छ कि अट्दैन भन्ने भयो यार। रुमको हालत यस्तो छ गाइज। यो त यार अरूको रुममा सुते जस्तो फिल भयो यार, खाली खाली भएर। अब मिल्ने सामानहरू उठाइसक्यो, योलाई उनीहरूले सर्रै बाहिर लैदियो भने हो के अरे। अब एक साइडको सामान मात्रै निकाल्दा यस्तो भइसकेको छ।
यो कसरी राख्ने हो कि?
अब यिनीहरू कसरी के के मिलाउने, तनाव भयो तनाव। यताको त अझै निकालेको पनि छैन हामीले, यस्तो छ हालत। खै के के उनीहरूले धकालेर बाहिर निकाल्दै भन्नु होला नि, अब मिलाएर सबै त कहाँ निकाल्न सक्छ हामीले। ल त्यही नै हो, अब यिनीहरू पनि सबै मिलाउनु पर्ने छ। यो बिस्तारालाई यता गरेर यिनीहरूले काम यता गरोस् भन्ने हो के अरे। अनि यो भित्र पुरै क्लोजेट हुन्छ कि हाम्रो। ल के के सकिन्छ अब छिटो छिटो गर्नु पऱ्यो। काम स्टार्ट भइसकेको छ, बडाङ बुडुङ फोडिरहेको छ यहाँ है। अब अङ्कलहरूले सबै खोलिदिनु लाग्यो। सानै रहेछ अरे, माथिको मुख मात्रै ठुलो भएर रहेछ। ल अब चाहिँ यता टक्क हालत खराब भइसक्यो। कुनै सामान यता के भयो,
ऊ त्यो झोलाहरू सबै त्यो भित्र राख्नु नि त, त्यो बाहिर।
के बनायो बाबाले?
बन्द।
ल सामानहरू चाहिँ कुनै यता कुनै यता, हेर्नु त यस्तो छ हालत। अनि मोस्टली चाहिँ हाम्रो यहाँ मन्दिरभित्र छ लुगाहरू। ल गाइस, हाम्रो पुरानो अलमारी चाहिँ प्याक भइसकेको छ पुरै। मलाई थाहै थिएन यार, 3 पिस रहेछ, एक पिस भन्दै बस्यो, बडाङ बुडुङ खोलेर त अब यो आज दिनभरि लाग्छ अरे।
विशाल आ उपर।
सामानहरू त रेडी लिएर आएको के अरे, अब कति टाइम लाग्छ।
चाबी यहाँ राखेको छ, तिमीहरू जाऊ त भन्दा क्या त कागज सागज कता आउँछ यहाँ।
राइट गाइस, रुम चाहिँ अहिले केही नहुँदा ठुलै देखेको यार, सोहोर पनि ठुलो आएको। अब ट्रान्जिसन भिडियो यही एङ्गलबाट टक्क कस्तो देख्छ है, हेर्नु त, सबै वेस्ट भयो रुम त यार। यो चाहिँ यता जोड्ने रे, काम धेरै छ। अब उनीहरूले सट्ट सट्ट ल्याउँछ, रेडी छ अरे सामान, जोड्छ अरे, तर दिनभरि लाग्छ भने यस्तो नै हो। कस्तो देख्छ हेरौँ एकछिनमा है। टाइम पनि कति भइसक्यो यार, 10 बजिसकेछ। अब पसल आज ढिलै होला जस्तो, गाह्रो छ। राइट गाइज, म चाहिँ पसल आइसकेको छु होइन। आज चाहिँ एक्लै होला जस्तो छ, एकछिनमा आउँछ होला ईश्वर भाइ पनि। त्यतिखेरसम्म अब मेरो काम चाहिँ अर्डर टिप्ने, अर्डर लिने, अरू सबै मेसेजहरू रिप्लाई गर्ने होइन। आइप्याडमा यसो गाना बजाएर गाना सुन्दै मेसेजहरू रिप्लाई गर्छु। अनि आज के कति हुन्छ अर्डरहरू सबै लिन्छु। त्यही नै हो, कति राम्रो कमेन्टहरू आइरहेको छ, सबैलाई धेरै धेरै धन्यवाद। अनि यो एकजना भाइले कन्ट्याक्ट पनि गरेको थियो त्यो प्रिन्टहरूको लागि, मैले अझै बनाऊ, राम्रो राम्रो बनाऊ अनि हेर्छु भनेर भनेको छु। अनि अरू त के हो यार, अब गर्मी गर्मी नै छ। फेरि आज घरमा त्यो अलमारी युज गर्नाले गर्दा तिमीहरूको भाउजू चाहिँ उतै बस्नु पऱ्यो, किनकि त्यहाँ फेरि अब भन्न पऱ्यो नि त उता यता यस्तो यस्तो। होपफुली बेलुका राति हामी जाने बेलासम्म बनोस्, त्यही नै हो।
अब बल्ल चाहिँ अलिकति स्पेस हुन्छ, अलिकति राम्रो हुन्छ कि सोचिरहेको छु, तर कन्जस्टेड हुने भयो। Let's see अब दिनमा के कसो हुन्छ हजुरलाई देखाउँछु अहिले। राइट गाइज, आजको दिन चाहिँ स्लो नै छ। अनि भाइ चाहिँ बाहिर बसिरहेको कि म चाहिँ यहाँ टी सर्ट एउटा अर्डर आयो, त्यही 5-6वटा अर्डर चाहिँ आयो, तर त्यही नै हो। आज चाहिँ खै आजभोलि स्याटरडे सन्डे त एकदम बिजी भइदिन्छ, अरू दिन चाहिँ स्लो हुन्छ। अब you can't do anything in it होइन त, त्यही नै हो। यो पनि आएछ। आमा, अलिकति अर्डरहरू रेडी छ हाम्रो। अनि चिलमा छ बाबुहरू। ल खाजा खाने भनेको अब बेलुका चाहिँ हजुरहरूलाई क्लोजेट कस्तो हुन्छ देखाउँछु। धेरै पहिलादेखि बनाउनु बनाउनु भन्दा भन्दा यस्तै यस्तै भयो, अनि त्यही त हो नि। फाइनली आज फेरि अहिले पानी पर्दैन, टेन्सन हुन्छ। कस्तो गर्मी भयो क्या, घाम नलाग्यो नि कस्तो हुपुक्क भयो, किन किन कतिको जुम हुँदो रहेछ हेरौँ है। राम्रो रहेछ जुम चाहिँ। ल त्यही नै हो गाइज, अब अर्डर बनाउँछु, एउटा अर्डर आएको त्यही नै हो, अरू त के भन्नु। ओए पानी परेको क्या हो, माथि त पानी परेको रहेछ यार, गाडीहरू भिजेर आइरहेको माथिबाट। राइट गाइज, म चाहिँ घर आइसकेँ, काम चाहिँ स्टिल चलिरहेको रहेछ यार। हेर्नु त राति कति बजिसक्यो, 8:30 हुन लागिसक्यो, 8:15 भइसक्यो रहेछ। काम स्टिल चलिरहेको रहेछ, 10 बजेसम्म गर्ने भने अरे। अब भित्र हेरौँ, यस्तै हो क्या काम त। अब के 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 राम्रो गर्दा गर्दा टाइम लागिहाल्छ। Oh my God, कस्तो सानो। भित्र हेरौँ।
त्यसरी राख्न पाए भए यता छेउ खुल्ला हुन्थ्यो।
दामी त दामी देखेको त,
उता राख्न मिल्दैन अरे कि, त्यो भएर यता राखेको।
एक नम्बर यार, कोही के नम्बर हो?
यसरी राख्दाखेरि है
एक नम्बर हो रे।
4 नम्बर
अप्ठ्यारो हुने भयो।
स्टिल काम चलिरहेछ।
एक नम्बर लिखो।
आमा है, यहाँ भाइ हो कि दाईहरू हो यार, मभन्दा ठुलो हो कि सानो हो, बवाल बनाइदियो।
खाट से मैचिङ एकदम राम्रो रहेगा,
यो लाइट चाहिँ दामी लागेको थियो, अझै यो तल तल पनि लाइट आउँछ अरे।
एकदम हजुर। यो स्लाइडिङ एकदम स्मुथ, कुछ साउन्ड नहीं।
बिहानदेखि घोट्या घोटे है, सुबह से बहुत ज़्यादा काम हो गया।
ठ्याक्कै।
ल अब भोलि नै फिनिस होला जस्तो छ।
भोलि सबै फिनिस हो जाएगा।
ल गाइस, आज चाहिँ भ्याउन्न रे। अब भोलि नै भ्याउने भयो सबै काम।
बत्तीको कमी आयो।
बत्ती हो बल्छ।
दिवालीको बत्ती बाल्ने।
भोलि चाहिँ त्यो सानो उतो पनि ल्याउनु पर्छ, त्यो लिस्टी कि के भन्छ अरे,
यिनीहरू त जलेन त, यो चारवटा
तलको जलेन त।
अनि के भयो?
सबै जल्यो, यो चारवटा चाहिँ जलेन।
दामी देख्यो है।
झन् यो सिसा भएपछि बवाल देख्छ क्या।
यो यी त एकै ठोकर परेको छ। त्यही त, पैसा देऊ त मलाई त्यो।
ल अब यो बनाएर यहाँ यो झन् ऐना आएपछि मिरर आने क्या त और अच्छा लाग्यो।
पेचकस। है के भयो?
फेरि के भयो हाल्ने बित्तिकै
करेन्ट गएको कल।
कल अच्छा लगेगा, कल सब फिनिश हो जाएगा। कल फोटो लीजिए, अच्छा लगेगा।
लाग्दैन।
थोड़ा सा सफाई हो जाए ना, तो अच्छा, बहुत अच्छा लगेगा।
ल आज डेन्जर काम गरे। ए ल अब आजको लागि यति नै होइन, खत्तम।
ल गाडी आइदिनु भन्नु।
दामी देखेछ।
कस्तो मजाले सेट भएको छ है, होइन?
मेन भनेको अङ्कल र मेरो आइडिया मिलेको थियो नि त होइन, त अङ्कलले तल गएर डिजाइन बनाएर ल्याएको, हल्का नमिलेको भनेको यो भित्रको फर्मेट मात्रै, न त यो टक्क अङ्कलले जस्तो सोचेको मैले पनि त्यस्तै सोचिरहेको रहेछ क्या।
अब त्यो होइन, अब त्यो बिम पनि अब लुक्यो नि त। लुक्यो।
अब यो काम भ्याएपछि अङ्कलको कुरा गरौँला नि, अङ्कलको डिटेल दिउँला नि होइन हल्का। ल अब साफसफाइ गर्ने, सुत्ने अब।
ल भयो। माथि के राख्ने, जुत्ताहरू राख्ने भने?
Alright, welcome back to Sneaker World once again. अनि म त मजाले सुतिरहेको थिएँ यार, अलमारी बनाउन भाइहरू आइसकेर चाहिँ उठाएर बाहिर दबाइदियो यार। अब तल जाने रे, तल गएर चिया सिया खाने रे। खै आज भ्याउँछ भने के अरे, अब छिटो गर्दै अनि 2-3 बज्छ भने, किनकि लास्टमा फेरि फिनिसिङमा काम धेरै हुन्छ नि त, फिनिसिङमा चिटिक्क देख्न पऱ्यो। त्यही नै हो, वेदर यस्तै नै छ। अघि पानी परिसकेको रहेछ। म अघि उठ्न त उठेको थिएँ, फेरि एकछिन पावर न्याप लिएको कि पावर न्याप। ओए कत्रो ठुलो बाज हो त्यो, जुम गरेर चिलमा। वेदर यस्तो नै छ गाइज है। हल्का पावर न्याप लिने भनेर पावर न्याप लिन लाग्थेँ, उठाइदिएँ यार। ल अब तल जान्छौँ चिया खान। राइट गाइज, काम हुँदैछ, बाबा चाहिँ यहाँ चिलमा। ल मोस्टली काम भ्याइसकेछ। त्यो चाहिँ हल्का अर्डरहरू प्याक गरेर बसिसकेको छौँ। अनि अब यसो एकछिन चिल हान्न पर्ला दाजुभाइहरू होइन, यसो भिडियो सिडियो हेर्ने के गर्ने। आजको अर्डरहरू सबै प्याक भइसक्यो, अब आउने अर्डरहरू भोलि हुन्छ भनिदिने हो होइन त। अब ढिलो पेमेन्ट भएपछि फेरि ढिलै सेन्ड हुन्छ नि त। त्यति नै हो। आज हेर्दै हेर्दै हाम्रो हिरो पनि आएछ त कति दिनपछि। ओ my God, मैले भ्लग स्टार्ट गर्ने के हो बाबु, दर्शन पाउन गाह्रो हुने
ए आमा फोन चेन्ज गरेको गरेको हो फोन त।
के फोन
के हो, हामीले लुगा चेन्ज गर्नुभन्दा बढी गरिदिने फोन
नाटकै बढी।
हो त। अनि एक हप्ता आएन भने त फोनै चेन्ज हुँदो रहेछ त।
एक हप्ता हो त, कति भयो त नआएको बाबु?
अब सेप्टेम्बरमा आयो भने 18 होला फेरि डाइरेक्ट।
खै त्यस्तो हुन्न नि, यहाँ बिजोग भइसकेछ। ल गाइस त्यति नै हो। अब योसँग कति हप्तापछि भेटियो। आउनु त आउँछ, यो छुस्सो छुस्सो आउँछ हजुर खै के को
मेसिनहरू पनि थपेछ त।
धेरै कुरा थपिसक्यो नि, आउन पऱ्यो नि डेली हेर्न।
कि बिल हो?
होइन, प्राइस ट्याग प्रिन्ट गर्ने हो। र त्यही नै हो, दाइ भाउजू आउनुभएको थियो, दाइ भाउजू आउँदा ट्याक्क कस्तो फेरि फोन हातमै थिएन कि भ्लग खिच्नै पाएन, फेरि हल्का फेरि लजाउँछ भनेर हो कि।
लड्की लड्की म भित्र
त्यही नै हो। अब एकछिनमा यसो अर्डर सर्डर त भ्याइसक्यो। अब आज फेरि हामी बाहिर खान जाने भनेको छ, हाम्रो युकेबाट आएको दाइ र दिदीले लैजानुहुन्छ अरे आज, कता लैजानुहुन्छ त्यतै गएर भेटौँला होइन।
भित्र चाहिँ बाहिर निस्किनु बाटोमा बसेर
अब त के बनाउने है, अरू केही हुन्न, केही स्पेसल भएन भेटौँला, त्यति नै हो गाइस। ल गाइस, अब फाइनली यहाँ केटाहरूलाई काम लगाउनु पऱ्यो होइन, अब कामै छैन। फाइनली यिनीहरू दुई तिनजना भएको बेलामा यसो हेल्प हुन्छ नि त। अनि यसको लुगै ध्वस्तै भइसक्यो कि बिचरा यार, नयाँ लुगा लाइट आएन कि फुल होइन, उता गएको सबै।
ए हो र।
अँ कुलरहरू पनि चलेन। यो प्यान्ट र उस चाहिँ हामी नयाँ उस होइन, यसो टाउको पहेँलो भइगयो क्या, जहाँ जहाँ टोपी लगाएको। ल अब यो चेन्ज गर्छौँ एकछिनमा, यो खोल्नुपर्छ, हात सात सबै निकाल्नुपर्छ पालो।
कसरी पनि यो झिकाउनु त यस्तरी यताबाट
ल गाइस है, यिनीहरूले के गरे, ओ my God.
यो झिकाउनु
थाहै त निस्किन्न होला नि,
एउटा त निस्किन्थ्यो त हो।
तनाव।
अलि दामी डमी मगाउनु पऱ्यो क्या अब।
यसलाई पनि बाङ्गो टिङ्गो बनाइदियो रहेछ। यो डमी पनि के दामी ल्याउने हो र,
अलि दामी घुस्न
खै त खुट्टै
सेलिब्रेटी गरेको जस्तो।
नाङ्गै बनाइदियो अरे यिनीहरूले।
क्या
ल यसको हालत चाहिँ यस्तो बनाइदियो टक्लुलाई।
लङ्गडो
ल एकछिन हामी सर्ट आउट गर्छौँ के गर्ने, अनि भेट्छौँ। खासमा चाहिँ केही नरहेछ, यो खुट्टामा मात्रै यस्तो छिराउने दुलो रहेछ, यो दुलोभित्र मात्रै यसो सर्ट छिराउनु रहेछ। हामी त्यत्तिकै त्यो खोल्न खोजिरहेको, खासमा यो खुट्टाको दुलोमा छिराउन मिल्दो रहेछ।
म आएको लङबाट।
ए आमा यहाँ आएर नि डिजाइन
लङ्गडो भए
भिन्टेज।
भिन्टेज भए भिन्टेज। ल प्यान्ट ल्या त, प्यान्ट लगाइदिउँ।
त्यो छिराउँछ।
ऊ प्यान्ट त्यो बाहिरकै एक्सेल ल्याइदिस् क्या हो,
अँ
नयाँ ल्याइदिए हुन्थ्यो त यसलाई।
भए
ए नयाँ
होइन त्यो कलर चेन्जवाला क्या।
छोडिदिनु छोडिदिनु
ल ल यो लगाइदियो अब। ल केटाहरूले लगाएन।
डमी नै लगाउनु यस्तै बस्नु
सही हो सही हो, छिर्दैन क्या हो।
छिराउने हो। सिधै फेरि उस हान्नु लागि
ए त्यस्तो खतरा देख्दो रहेछ है, मान्छे मारेर कतै उस गरे जस्तो देख्दो रहेछ यो त। ल है त एकछिनमा भेटौँला अब फाइनल रिजल्ट पछि।
गराइने भएर पो छिराउन सजिलो हुने है।
अब लगाइदिइसक्यो केटाहरूले डमीलाई प्यान्ट, न्यू प्यान्ट।
यतै हो, पछाडि हो, पछाडि पछाडि।
पछाडि हो कि अगाडि हो? अँ ऊ त्यसरी होला।
अलिकति बाङ्गो गर्छ, तलबाटै बाङ्गो होइन, यता यता, अँ त्यता अझै। ल सही हो, ल सही देखाएन त कहाँ। मैले नि त्यो, ए मैले त नलगाएर साधु। ल अब यसलाई अगर माथि
एप्स चाहिँ नरहेछ त्यसको।
सही हो, दामी देखायो त। ल फाइनल रिजल्ट अब एकछिनमा आउँछ।
मेरै बच्चा
फाइनली रिजल्ट चाहिँ भयो के अरे, तर सोल्टीलाई चाहिँ अलिकति टोपी पनि लगाइदिएको आज, फिटेड क्याप। त्यसको आँखा साखा बनाइदिनु पर्ने यार।
मार्कली बनाइदियो।
ल हल्का स्टाइल दिउँ न यसलाई, कस्तो देख्नु परेन। रियल हिरो आइच, यत्तिकै ज्यान भयो भने त नेपालमा त ओहो नि। छ ट्याक्कै 6 फिट छ होला यार यो त।
जिम गरेपछि हुन्छ कि
बाहिरबाट हेरौँ एकचोटि है। यिनीहरू के गर्दैछ त्यहाँ? ग्याङ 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 पुरा हान्दैछ त्यो पुरा ग्याङ ग्याङ। ल यसको चाहिँ सेटअप भइसकेको छ यस्तो, सही हो। यस्तो बाङ्गो गाँड बाङ्गो देखेको यार, चाक यस्तो टेड्को पारेको जस्तो ठिक छ। अलराइट गाइस, सो फाइनली म घर आइसकेँ। Let's see कस्तो भएछ। आइच भयो ल,
खाट यस्तो गरिदियो भने त यो
अँ पछि मिलामलाई अप्ठ्यारो भयो भने।
होइन, हेर्दा कस्तो भयो त्यो? अलिक खुल्ला यसै राखेको थियो, अनि कस्तो देखेको थियो होइन?
यसरी भन्दा यसरी राख्ने भन्दा यसरी गरेर मजासँग राउन्ड हुन्छ।
टिभी त्यहाँभित्र भएको रहेछ कि मजाले,
त्यहाँ कहाँ राख्नु त नि टिभी अनि। ल
नत्र यतातिर राखिदियो हुन्छ होइन।
गाइस, खासमा चाहिँ आज मैले हाकिमदेखि भन्थेँ डिनर गर्न जाने भनेर, त्यही त नि घरमा काम भएपछि ढिलो भइगयो। खासमा चाहिँ दिदीहरूसँग 7, 7:30 बजीतिर भेट्ने भन्थेँ, यहीँ 8 बज्न लागिसक्यो। दिदीहरू बिचरा कुरिरहेको अरे, दिदी दाईहरू। अब छिटो छिटो जान्छौँ होइन, ल उतै गएर भेटौँ ल। जाने चाहिँ डेस्टिनेसन आज चाहिँ हाम्रो हाङकुक सराङ कोरियन रेस्टुरेन्ट। ल बाई।
हजुर, स्पिकर
ल भाइले फेरि यहाँ देखेँ रहेछ है। ल यहाँ दिदी दाईहरू आइसक्नु भयो रहेछ। ल हामी लागेको अब एकछिनभित्र गएर भेट्छौँ। ल thank you भाइ यार, जे होस् बवाल गरिसक्यो रहेछ है। ल एकछिनमा भेटौँ ल गाइज। गाइज हामी आइसक्यो। हाई सामेन, हेलो यता सामेन। ल दाई र दिदीहरू आइसकेको रहेछ, अनि अर्कै हिरो पनि आएर रहेछ आज त। ल एकछिनमा भेटौँ ल गाइज। ल है हाम्रो सामिन
Come in.
Very busy सामिन, हेर्दै हेरेन।
Come in.
अँ देखाइदेऊ त सामिन, can you say hi to my vlog?
Can you say hi?
Hi, यता हेर।
Look in the phone.
ल जा, खै यता देखाइदेऊ त, यता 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 क्यामेरामा। ओए ओए खतरा बनाएको त उताको त। अँ ल यताको चाहिँ भ्यू यस्तै नै छ है। हामी चाहिँ भित्र बसेको छौँ। यहाँ हल्का हल्का माछाहरू हालेको रहेछ।
स्पट नै हाल्यो, स्पट पनि हाल्यो।
अँ के स्पटहरू पनि हालिदिनु। यहाँ छ त ऊ सानो सानो रहेछ अहिले, अब अलि अलि पछि ठुल्ठुलो भयो। ल त्यही नै यहाँको मेन्यु चाहिँ यस्तै नै छ है। ल अब हेर्नुपर्छ। राइट गाइज, हामी चाहिँ बाहिर आइसकेको छ। सामिन चिलिङ। दिदी स्टिल कन्फिडेन्स आएन दिदीलाई,
मारि क्लोज अप हान्नु न।
सिनेमेटिक हानिदिनु पर्छ जस्तो दिदीको।
प्लेग्राउन्ड पनि
प्लेग्राउन्ड पनि छ अरे।
हजुर, बच्चाहरूको लागि त्यहाँ प्लेग्राउन्ड पनि छ राइट साइडमा।
ए ओके ओके, ए हुन्छ।
अनि
ल है ल
हरिरहेको त।
ल है त। ल यहाँ चाहिँ बार पनि रहेछ हाम्रो होइन, ठुलो बार। अनि उता बच्चाहरूलाई खेल्ने पनि रहेछ उहाँ पछाडि चाहिँ। अनि इभन यो घर पनि खतरा बनाएर रहेछ दाइ है। है यो पनि साइड पनि दामी बनाएर रहेछ। यहाँ फाउन्टेन साउन्टेन अब दिनमा आउनेलाई।
यो स्ट्रिट ल्याम्प त हरै बनाएर
ए उहाँ पनि रहेछ नि त बस्ने त, उहाँ उ त्यता पनि रहेछ बस्ने त।
कतै
त्यहाँ चाहिँ तल बसेर खाने टाइपको रहेछ।
सबै सेटअप भइसक्यो है।
यो पनि हेर्नु न फेरि बाहिरको जस्तो रहेछ क्या है, लाइट्स के यो डाउन डाउन।
यो स्ट्रिट ल्याम्प
ए, यो यस्तो चाहिँ फ्यामिलीहरूले हेरिदिनु होला, यस्तो यस्तो गर्न दिनु भएन बच्चाहरूलाई चाहिँ।
बन्दीपुरमा नि यस्तै बनायो क्या। यो बन्दीपुर रे, सरी, बन्दीपुरमा नि होइन उस क्या
ल, यताबाट पनि लुक्स चाहिँ मिठै छ आमा।
त्यो।
राइट गाइज, हामी चाहिँ दिदी चाहिँ नखाने रे यार, दिदी र दाइले चाहिँ फेरि पोर्क नखाने रे, हामीलाई मात्रै रे। Oh my God, ओइ shit,
बदमास।
oh my God, chilling. ल, अब यहाँ सेक गर्छौँ।
सबै झर्दैन।
राइट गाइज, चियर्स, टाइम चाहिँ चियर्स। म पुग्दैन नि त फेरि त्यता। ल चियर्स, ल टाढा टाढाबाटै चियर्स, सबैलाई चियर्स, चियर्स। सामिन बिजी। ल, अब खान्छ होला नि रेजन त, पोर्क खान्छ होला नि। ल भइहाल्यो त हामी। आमा, ल गाइज, हाम्रो कुकिङ स्टार्ट भइसकेको छ होइन। यो त के हो, सिस्नुको पात जस्तो छ त, काँडा काँडा भएको यार।
लेमन भन्छ नि।
सिस्नु पात त होइन? ए नरहेछ। ल, कुकिङ स्टार्ट भइसकेको छ अब हाम्रो। खासमा चाहिँ कोरियन लुगा लगाएर पनि खाना पाउँदो रहेछ, तर यो चाहिँ तपाईँको 12 बजीदेखि 5 बजीसम्म राम्रै हो। के को
यो देशी के हनी।
घोल न कान्छु, घोल कान्छु, त्यसलाई यसरी घोल।
हनी सिट्रन हो क्या?
नाम हेर्नु पर्छ।
हनी सिट्रन जस्तो लाग्थ्यो।
हनी सिट्रोन टी रे, Ice T.
अँ। ल, अब एकछिनपछि खाना पाकेपछि भेट्नुपर्छ गाइज यार। राइट गाइज, पाके जस्तो फिलिङ आइरहेको छ है, तर कस्तो झ्याउ के यार पकाएर खानेकुरा त यार, छ्या
एकदमै
है। बरु सट्ट पकाएर ल्याइदिनु, खाएर हिँड्यो, त्यही ठिक कि यो त।
कान्छुले के खाने खाने भनेको,
ए, आफै रहेछ खाने अनि। ल ठिकै छ अब।
के खाने अन्त यो भनेको।
राइट गाइज, यो चाहिँ आजको लास्ट।
यो भनेको हुन्छ।
हुन्छ कान्छु, ट्राई त्यो हल्का
अँ, हुन्छ हुन्छ। यो के हो, हटपट?
हटपट होइन, सुप हो, सुप।
बल्ल 10% फिलअप भयो यो चाहिँ।
कान्छुको 10%।
केही अर्डर गर्नु छ भने भन्नु है, हाम्रो 9:30 बजी चाहिँ चिकन क्लोज हुन्छ है।
ल ओके, ल अब यो बनाएर हेरौँ कस्तो हुन्छ।
ओके कान्छु।
ए,
हँ?
यो हो क्या जुजुत्सु, रियल जुजुत्सु खेलिराखेको यार।
म्याम, अनि हजुरहरू केही अर्डर गर्नुपर्छ भने भन्नु है, ड्रिङ्क्सहरू भयो केहीहरू।
ल अब यो चाहिँ हल्का घरिघरि बन्द भइरहेको रहेछ।
अरू त भयो, त्यही चिकन, स्मोकी चिकन मात्रै गरिदिनु।
हजुर, गिम्बापहरू या अरू केहीहरू?
भयो, हुन्छ, thank you.
यही फाइनल कल गर्दा हुन्छ है।
हुन्छ।
स्मोकी चिकन है, ड्रिङ्क्सहरू केही?
भयो ड्रिङ्क्स त।
स्मोकी चिकन एउटा है।
ल अब खाएर भ्याउन लागिसक्यो अब हामीले। आमामा, दाइ त फेरि ए के हो बत्ती त।
Service bad, service bad.
Right guys, खाना खाएर भ्याइसकेको छौँ होइन। अनि यहाँ बेला बेलामा सरप्राइज दिइरहेको छ, दुईचोटि बत्ती गइसक्यो यार। आज त डिस्काउन्ट चाहिन्छ हामीलाई चाहिँ, बत्ती गएको डिस्काउन्ट। सुन्ता दिदीलाई स्टिल कन्फिडेन्स, लास्टमा जानेलाई मात्रै फेस देखाउँछ जस्तो छ कि दिदीले।
जिस्का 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 नगर्न।
ल
फ्रेस खाँदै।
कस्तो लाग्यो त नि हाम्रो दाइलाई फुड?
के हो?
फुड
ठिकै, मिठो, एकदम राम्रो।
हाम्रो दिदीलाई अनि अगायो
सामिनलाई सोध्नु, सामिनलाई।
ठिकै। तिमीलाई चाहिँ कस्तो लाग्यो त?
सामिनलाई सोध्नु न।
सामिनलाई, ठुलो मान्छेलाई बिस्तारै मिठो लाग्यो?
मिठै लाग्यो, मिठै लाग्यो।
तिमी फर्स्ट टाइम हो र?
होइन,
अनि
सामिनलाई।
थाहा छैन है।
ल Samin, how's the food?
Come in.
Samin, how's the food? Good? You like it?
Can you say in sentence, please? I need long sentence, not short sentence.
बाबु चाहिँ हल्का
Drawing बनाउनु।
ड्रइङ बनाउँदै बिजी छ। मेन भन्ने कुरा चाहिँ अब हामी खासै भेटेको छैन नि त, अनि हामीसँग हल्का मिल्ने छैन क्या, अहिलेसम्म घुलमिले छैन।
के आँखा त्यो फुलफुल गर्ने के भयो? के यस्तो यस्तो गर्नु?
ल गाइस, त्यति नै, अब निस्किन्छौँ होला पेमेन्ट सेमेन्ट गरेर। अनि let's see, most probably will go to lake side, let's see.
यस्तो यस्तो गरिदियो त्यो आँखा चिट चिट गरिदियो क्या।
ल राइट गाइस, यहाँ दिदीले के भन्नुभएको छ सुन्नु होला तपाईँहरूले। ल खाइसक्यो गाइस, यसरी मेस्सी छोडेछ। खै सब टोटल यहाँ खै कि बिलमा चाहिँ अलिकति के 10,000 के आएको थियो अरे, तर डिस्काउन्ट चाहिँ दिनुभयो रहेछ भाइले 5 पोइन्टसम्म।
होइन, 10,000 कति हो अरे, अनि डिस्काउन्ट 5%।
ओ यहाँ त खतरा रहेछ दिदी बस्ने, चियर सियर भएको। ल धेरै धेरै धन्यवाद है भाइ। ल अब चाहिँ लागेको हामी। ल धेरै धेरै धन्यवाद दिपेन, दिपेन होइन भाइको नाम? ल धन्यवाद है। ल let's go. यता चाहिँ जो चिल छ भनौँ न भाइ। के हो गाडी पनि खतरा खतरा sports car
ल गाइज, हामी चाहिँ लाग्यो घर। Bye guys, see you.
Tokyo the dream हो क्या?
Samin bye bye, good night.
Gorkha air रे।
दिदीहरू चाहिँ ट्याक्सी बोलाउनु भएको छ।
यहाँ देखाइदेऊ न।
सामिनलाई निन्द्रा लाग्यो रे।
ल गुड night bye.
ल Bye Samin, good night. त्यही भएन निन्द्रा लागेर तिनीहरूलाई।
होइन चढ्नु न तपाईँहरू।